यता।
केमा? हो? यता बस्नु भन्छ नि। निस्किने अडियन्स उताबाट बनायो भने निस्किने होला। सानो फोटो ल्याऊ। We are live from Harivansh Acharya page. के भन्न चाहन्छौ?
माइती घर हेरेर चाहिँ सबैजनाले चाहिँ माइती घर एकदम धेरै
हरिबहादुर ल
म त माइती घर भन्ने सोचेँ।
भन न, भन, अहिले हामी कहाँ छौँ भन।
हामी चाहिँ यति बेला आइएनआई सिनेमाजमा छौँ अनि आइएनआई सिनेमाजले चाहिँ पहिला पनि प्रेसहरूलाई चाहिँ हलमा जान नदिने भनेर चाहिँ हामी अलिकति उता बाहिरपट्टि चाहिँ लबीमा आएर बसिरहेको छौँ। अनि हरिबहादुरको जुत्ता विशेष गरी चाहिँ हाम्रो एकदमै लेजेन्डरी कलाकार हाम्रो हरिबहादुर दाईले हेर्नको लागि उहाँको क्यारेक्टर विशेष गरी हेर्नको लागि चाहिँ दर्शकहरू एकदमै उत्साहित पनि हुनुहुन्थ्यो र उहाँको आइकनिक क्यारेक्टर हरिबहादुरको क्यारेक्टर हेरेर चाहिँ सबैजनाले एकदमै एन्टरटेनमेन्ट गरिराख्नु भएको छ अनि सबैजनाले इन्जोय गरिरहनु भएको छ र चाहिँ हामी रिभ्यू लिइरहेको छौँ।
ए यसरी कसो होला?
कस्तो लाग्यो हजुरलाई?
कुन हेऱ्यो? दाइकोबाट। कुन हेरेर आएको?
लाइभमा।
हो, कस्तो लाग्यो?
भित्र छ नि। यहाँ भित्र आवाज आउँदैन।
दाइकोबाट। हरि दाइको
राजको बारेमा गर्नुपर्ने
भिडियो बनाउँला। प्रकाश सरको एउटा भिडियो बनाइहाल्छु नि त।
हो, एउटा बनाऊ भने भोलि गीत आउँदैछ होइन, त्यो पनि आउँछ।
को को आउनु थियो हेर्नु?
म खबर
ए माइती घर हेर्नु?
ए किन त्यो हेर्ने नि भोलि हलमा टाउको दुखेर
यसको त राम्रो छ नि।
दुइटैको राम्रो छ यसको र यता भित्र छिर्न मिल्दैन यो हलमा त होइन फेरि।
नै हो
त्यही बिस्तारै पठाइदिउँ न नि खिचेर।
चल्दिहाल्यो।
अहिले रोक्नु न त एकछिन, हेरेर जानु।
कति बेर हो?
5 मिनट। अब हामी के अरे
यत्रो मिडियाहरू
ल ल ल, मम्मीलाई देखाउन। ओके बाबु बाबु ल।
अनि म किन चौँदैछु?
ओ my God, हरिबहादुरको जुत्ता हल हलमा अडियन्स पनि त्यत्तिकै भिड। कस्तो लागिरहेको छ हलमा तपाईँलाई? जुन कहिले पनि नछुटाइकन हेर्ने फिल्म अडियन्स आज फर्स्ट डे फर्स्ट सो त्यत्तिकै लगिरहेको छ होइन? यो माया, यो दसैँ बेला पनि तपाईँको फिल्म भनेर कस्तो लागिरहेको छ?
बिहान 5 बजेको सोमा पनि धेरै दर्शकहरू आउनुभयो र हामीले आज करिब करिब 4-5वटा हलमा भिजिट गऱ्यौँ, दर्शकहरूसँग धेरै धेरै कुराकानी गऱ्यौँ र सबैजनाले चाहिँ चलचित्र एज अ होल प्याकेजलाई एकदमै धेरै पोजिटिभ रेस्पोन्स दिनुभयो। हामीले चलचित्र बनाउँदाखेरिदेखि नै यो अडियन्सलाई कसरी टिकाइराख्ने, करिब करिब 3.5 घन्टा कसरी बाँधेर राख्ने भन्ने कुरा हामीले स्क्रिप्टदेखि लिएर मेहनत गरेका थियौँ र त्यही अनुसार हाम्रो कलाकारहरूले एकदमै धेरै ठुलो न्याय गरिदिनु भएको छ। डाइरेक्टरहरूदेखि लिएर विशेष गरेर प्राविधिकहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ र समष्टि रूपमा यो चलचित्र हरिबहादुरको एउटा जाँच थियो। किनभने आज हरिबहादुरले हाम्रो पालो एसएलसी जाँच भन्थ्यो, अहिले के भन्छ के अरे एसईई, आज एसइसी थियो। एसइसीमा चाहिँ अब तपाईँहरू यत्रो साक्षी हुनुहुन्छ क्यामेरा, यो क्यामेराले चाहिँ आज हामीले डिस्टिङसन रिजल्ट ल्यायो भनेर भन्नु पर्दाखेरि हामीले झुट बोलेको हुँदैन पक्कै पनि, किनभने तपाईँहरू साक्षी बस्नु भएको छ सबैजना होइन।
एउटै फ्रेम छ होइन? म यहाँ
चलचित्र राम्रो रेस्पोन्स पायो, त्यो नै हामीलाई सबैभन्दा ठुलो गदगद गरेको त्यही महसुस छ।
कतिको डर थियो मनमा, किनभने जेनजी आन्दोलनले गर्दा त्यो हलमा अडियन्स नआउने एक किसिमको डर, तर आज बिहानदेखि हेर्ने हो भने त त्यो डरलाई नै साइडमा राखिदिनु भएको छ कि अडियन्सले।
जेनजी जुन युवाहरूको जुन मोमेन्ट छ त्यसमा चाहिँ अब केही ठुलो धनजनको क्षति भयो।
यो फ्रेम सेट भयो, त्यो फ्रेम सेट गरेर म त्यसमाथि राखेर हेर्छु कि।
अब धन त फेरि पनि रिबिल्ड गर्न सकिएला, तर जललाई रिबिल्ड गर्न गाह्रो हुन्छ होइन। तर उहाँहरूको सेन्टिमेन्ट, उहाँहरूले जुन एउटा युथहरूको आवाज उठाउनु भएको छ, यो कमसेकम 2 हप्ता अगाडिको कुरा हो। तर हामीले स्क्रिप्टमा 1 वर्ष अगाडिदेखि नै यही थिमलाई समातिरहेको थियौँ कि अब लिडरसिपमा युवाहरूले चाहनुभएको लिडरसिप र उहाँहरूलाई देशको नेतृत्व गर्ने र पाका उमेरको मान्छेहरूको सल्लाह लिने, युवा उमेरका मान्छेहरूले देश चलाउने, किनभने देशमा धेरै ठुलो आकाङ्क्षा छ र त्यो आकाङ्क्षा पुरा गर्न सक्ने ब्रेनी, कम्प्युटराइज सिस्टम भएका दिमागमा भएका मान्छेहरूलाई चाहिँ अब पालो दिनुपर्छ भन्ने जुन हाम्रो चलचित्रको मेन सन्देश थियो, त्यसलाई हामीले हाँसोमा लटपटाएर, व्यङ्ग्यमा लटपटाएर हामीले त्यो सन्देश दिन खोजेको थियौँ। र उहाँ जेनजी पुस्ताको चाहिँ आन्दोलनको जुन मर्म छ, जुन आवाज छ, त्यो आवाज हामीले पनि हाम्रो स्क्रिप्टबाट उठाएको छौँ।